हेलो नमस्कार सबैजनालाई। म यो भिडियोमा चाहिँ तपाईहरुलाई जापानमा चाहिँ 28 घण्टाभन्दा बढी काम गर्यो भने चाहिँ के हुन्छ अथवा त्यसलाई चाहिँ आफूले 28 घण्टाको भन्दा बढी काम गरेछ भनेदेखि चाहिँ कसरी चाहिँ भिजासँग बचाउन सकिन्छ र तपाईले जापानमा 28 घण्टाको कामले चाहिँ आफूलाई खर्च पुग्छ कि पुग्दैन भन्ने कुराको बारेमा चाहिँ जानकारी दिएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरुलाई जापानसँग सम्बन्धित अरू केही क्वेसनहरू, अरू केही जिज्ञासाहरू छ भने चाहिँ मलाई कमेन्टमा छोड्नुहोला। म सबैको चाहिँ एन्सर दिने कोसिस गर्नेछु। आफूलाई थाहा नभएको कुरा पनि खोजेर अरूलाई सोधेर भए पनि म तपाईँहरूको क्वेसनको चाहिँ जवाफ दिनेछु। र मेरो च्यानलमा 100 जना सब्सक्राइबर पुग्नु भएकोमा चाहिँ सबैलाई एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै माया गर्नुहोला, यसरी नै सपोर्ट गर्नुहोला। र जापानसँग सम्बन्धित, जापानिज भाषासँग सम्बन्धित केही जिज्ञासाहरू छ भनेदेखि चाहिँ निर्धक्क भएर मेरो कमेन्टमा पोख्नुहोला। म ती सबैलाई समेट्ने कोसिस गर्दैछु। तपाईँहरू सबैजनालाई मेरो अनदर भिडियोमा स्वागत छ। तपाईँहरूले चाहिँ मैले अघि योभन्दा अगाडि बनाएको भिडियोमा चाहिँ जापानमा हुने कमाइबारे चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएको थिएँ। जापानमा चाहिँ त्यो अब आफूले गरेको घन्टा अनुसार कमाइ हुन्छ, प्लस अब एकदमै धेरै सोचेर, अति धेरै सोचेर चाहिँ आउने हुन्छ भनेदेखि चाहिँ सही गन्तव्य नहुन पनि सक्छ सुरुमा चाहिँ तपाईँको लागि। र बिस्तारै पछि गएर चाहिँ आफ्नो कमाइ र आफूसँग जापानिज भाषाको ज्ञान जापानको माहौलमा चाहिँ बिस्तारै ढल्दै गएपछि जापानिज भाषामा चाहिँ नारेरू भन्छ, नारेरू हुँदै गइसकेपछि चाहिँ तपाईँको हरेक चिज बढ्छ। जस्तो अब तपाईँले कमाइ गर्नको लागि भयो, प्लस तपाईँले अब आफ्नो खर्च कटौती गर्न सक्नुभयो होइन। अब कमाइ भएर पनि विलासी नै जीवन बिताउने मान्छेलाई त त्यो जुनसुकै देश गए पनि बचत हुन सक्दैन। त्यसै गरी आउने बित्तिकै अत्याधिक धेरै कमाउँछु भन्ने सोचाइभन्दा पनि आफूमा चाहिँ त्यो आफ्नो व्यक्तित्व विकास, सेल्फ डेभलपमेन्ट भनौँ न, त्यस्तो गर्छु भन्ने सोचाइ भएको मान्छेको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म चाहिँ जापानले दिएको छ भन्ने कुरा गरेको थिएँ मैले अघिल्लो भिडियोमा। र त्यो भिडियोमा चाहिँ मलाई एकजना साथीले सोध्नु भएको थियो, ओभरवर्क गरेर अब यदि काम चाहिँ 28 घन्टाभन्दा बढी गर्न पाइँदैन होइन। अब तपाईँको जापानमा चाहिँ अब विद्यार्थीको लागि तोकेको अहिले 28 घन्टा हो, 28 घन्टाभन्दा बढी काम गऱ्यो भनेदेखि चाहिँ के गर्छ त, अब मतलब घरै फर्काउँछ, नेपालै फर्काउँछ कि के गर्छ भनेर सोध्नु भएको थियो होइन। यो क्वेसन चाहिँ अब एकदम ठ्याक्कै एन्सर दिन चाहिँ अलिक अप्ठ्यारो हुन्छ, किनभने अब घर त जानु नै पर्छ, तर एउटा चाहिँ अब पहिला चाहिँ घरै पठाइदिन्थ्यो सजिलै। अहिले चाहिँ त्यसमा दुईवटा चाहिँ भनौँ, दुईवटा अप्सन, दुईवटा बाटो छ कि अब अहिलेको तत्कालको कन्डिसनमा चाहिँ एउटा चाहिँ तपाईँको मेन चाहिँ तपाईँको सबै कुराको डिपेन्ड चाहिँ स्कुलमा पर्छ तपाईँको। अब यहाँ चाहिँ कति धेरै स्कुलहरू यस्तो कडा छन् कि होइन, तपाईँले अब एउटा त्यो ओभरवर्क गरेको थाहा पायो स्कुलले, किनभने भिजा रिन्यू, भिजा कौसिन भन्छ, भिजा रिन्यू गर्ने बेलामा चाहिँ गएकोलाई चाहिँ तपाईँले आफ्नो सम्पूर्ण डिटेल दिनै पर्ने हुन्छ क्या। जति नै अब लुकेर काम गऱ्यो भने पनि प्रायः त अब कम्पनीहरूले नै स्कुलमा फोन गरिदिने गर्छ कति टाइममा चाहिँ, किनभने तपाईँको जिम्मेवारी सम्पूर्ण स्कुलको हुन्छ नि त। तपाईँको स्कुल भनेको चाहिँ यहाँ तपाईँको अभिभावक हो क्या, अब सम्पूर्ण कुरा तपाईँको हेर्ने, किनभने तपाईँलाई स्कुलले नै अब याक्सोको के भन्छ बाचा गरेर ल्याएको हुन्छ कि अब न्यु यहाँको त्यो इमिग्रेसनसँग चाहिँ म यो मान्छेको चाहिँ सम्पूर्ण जिम्मा लिन्छु भनेर चाहिँ तपाईँलाई नै लिएर आउने नै स्कुलले हुन्छ। अनि तपाईँको बारेमा चाहिँ सम्पूर्ण अभिलेख, सम्पूर्ण रेकर्ड चाहिँ स्कुलले लिएर राख्नुपर्छ कि राख्छ पनि। अझ अहिले त नयाँ नियम आएर चाहिँ तपाईँको नयाँ सबै रेकर्ड चाहिँ राख्नै पर्ने, कहाँ काम गर्छ, कति काम गर्छ, अनि सबै उसको स्ट्याटस के छ सबै चाहिँ उसले राख्नुपर्ने स्कुलले भनेर चाहिँ अहिले नयाँ नियमै चाहिँ नयाँ तपाईँको के भन्छ त्यो कानुनै लिएर आएको छ यो अहिले अस्तिबाट लगभग 2-3 महिना भयो। अनि प्लस उहाँले सोध्नुभएको कुरामा चाहिँ अब काम धेरै गऱ्यो भने घर फर्काइदिन्छ के गर्छ भन्ने कुरामा चाहिँ तपाईँको स्कुलमा टोटल्ली डिपेन्ड पर्छ। फर्स्ट चाहिँ अहिले चाहिँ कस्तो छ भने अस्ति एउटा न्युज पनि आएको थियो गुन्माकेनको, उता यो तोचिगी गुन्मा टोकियोबाट नजिकै हो, त्यो ठाउँमा चाहिँ तपाईँको कस्तो भएछ भनेदेखि एकजनालाई चाहिँ काम धेरै गरेको केसमा चाहिँ घरै फर्काइदिएछ, स्कुलले आफैले टिकट काट्यो अरे घरै फर्काइदिएछ। किनभने तपाईँहरूको अब त्यो सम्पूर्ण जिम्मा स्कुलले लिएको हुन्छ। अनि अब त्यो उसले मेन स्कुलले चाहिँ अब आफ्नो विद्यार्थी घर पठाउनु त चाहँदैन, तर उसले घर पठाउनै पर्ने बाध्यता हुन्छ, किनभने घर पठाएन भनेदेखि चाहिँ उसको त्यो एउटा स्कुलको चाहिँ कालो सूची भन्छ कि ब्ल्याक लिस्टमा पर्छ। ब्ल्याक लिस्टमा चाहिँ पऱ्यो भनेदेखि पछि जस्तो तपाईँलाई चाहिँ अब पहिला 15 महिनाको भिजा दिन्थ्यो स्कुलले भनेदेखि अब त्यो स्कुललाई चाहिँ त्यो स्कुलको विद्यार्थीलाई 15 महिनाको भिजा दिन्थ्यो इमिग्रेसनले भने चाहिँ अब चाहिँ बिस्तारै त्यो घटाइदिएर चाहिँ 1 वर्ष अथवा 6 महिनामा ल्याइदिन्छ क्या। अनि त्यसो गर्दै आयो भने त तपाईँ एउटाले कामले गर्दाखेरि स्कुललाई चाहिँ धेरै असर पर्छ। अनि त्यो भएर चाहिँ स्कुलले नै चाहिँ मान्छे पठाइदिन्छ कि घर, तपाईँको टिकट काटेर नै घर पठाइदिन्छ। त्यो भएर चाहिँ कति स्कुलहरूले चाहिँ एकदमै धेरै टाइट गरेर तपाईँको बस्ने होस्टलमा पुरै बेला बेलामा आएर तपाईँ रुममा छ कि छैन हेरेर, तपाईँले गर्ने काम कुन कुन बार हो सबै त्यो उसले रेकर्ड राखेर त्यो त्यो टाइमभन्दा अरू टाइममा ऊ रुममा छ कि छैन, कहाँ गइछ, के गर्छ, सबै खोजेर चाहिँ राखिरहेको हुन्छ, हेरिरहेको हुन्छ। अनि कुनै स्कुल चाहिँ यस्तो कडा हुन्छ कि अनि त्यसपछि त्यो भएपछि चाहिँ तपाईँलाई त्यो तपाईँले काम धेरै गरेको थाहा पायो भने चाहिँ उसले घरै फर्काइदिन्छ केही नसोचिकन, 1% पनि सोच्दैन तपाईँको बारेमा। तपाईँको लगानी होस्, तपाईँको सपना होस्, तपाईँको मेहनत होस्, केही पनि सोच्दैन उसले। तपाईँलाई एकै सेकेन्डमा उसले, मतलब एकै सेकेन्ड भन्नु मतलब एक दुई दिनमा त्यो टिकट उसैले काटेर घर फर्काइदिन्छ, तपाईँलाई जबरजस्ती नै फर्काइदिन्छ कि एयरपोर्टसम्म छोड्नै जान्छ। त्यो भएर चाहिँ अनि नियमको कुरामा चाहिँ त्यो हुन्छ। अनि त्यो भएर पनि यहाँ चाहिँ पैसा धेरै, एकदमै धेरै सोचे जति कमाउन सकिँदैन भन्ने कुरा त्यो भयो। अनि अर्को सेकेन्ड चाहिँ के हुन्छ भनेदेखि तपाईँको स्कुलले चाहिँ अब स्कुलले यहाँ चाहिँ आइएमआरु भन्छ। आइएमआरु भनेको तपाईँको अब गल्ती रियलाइज हुने क्या, आफ्नो गल्तीलाई स्वीकार्ने, यस्तो भयो अब तपाईँले स्कुलमा राम्रोसँग भन्नुभयो होइन, मैले ओभरवर्क त गरेको हो, तर यस्तो यस्तो रिजनले अथवा यसरी घर पैसा पठाउनु पर्ने अथवा सबै यहाँ जापानमा सबैलाई थाहा छ कि तपाईँ अब हाम्रो त्यो जापान आउने मान्छेहरूको चाहिँ एकदमै धेरै त्यो स्ट्रङ फ्यामिली ब्याकग्राउन्ड हुँदैन भन्ने कुरा चाहिँ सबै थाहा हुन्छ। अनि त्यो भएपछि अब आफूले राम्रोसँग चाहिँ कारण बताउन सक्यो भनेदेखि चाहिँ स्कुलले चाहिँ अब कति स्कुलले, सबैले चाहिँ होइन, कति स्कुलले चाहिँ कारण पनि माग्दैन, अब नेपाली हो धेरै काम गर्छ थाहा छ, त्यो भएपछि स्कुलले आफैले चाहिँ त्यो इमिग्रेसनमा चाहिँ आफैले यसो रिभ्यू लेखिदिन्छ, अनि यसो यसो कारण लेखिदिन्छ, यस्तो यस्तो कारणले गर्दा यस्तो भएको भनेर ऊ आफैले लेखिदिन्छ। अनि त्यो भएपछि चाहिँ तपाईँलाई चाहिँ त्यो काम गरेको हो थाहा पायो, अब थाहा पाएपछि इमिग्रेसन त यतिकै छोड्दैन, किनभने नियमभन्दा बाहिर गएको हो नि त। त्यो भएपछि जुम्बी भिसा होइन नि, जुम्बी भिसा भनेको तपाईँलाई घरै फर्काउनु भिसा, जुम्बी नभएर मोन्दाई भन्ने हुन्छ एउटा, मोन्दाई भनेको समस्या प्रब्लम, त्यो प्रब्लम भएको भनेर चाहिँ एउटा मोन्दाई भिसा भनेर 6 महिनाको भिसा दिन्छ। तपाईँको भिजा कोसिन गर्ने बेलामा 6 महिनाको भिसा दिन्छ, भिसा चेन्ज गर्ने बेलामा, भिसा थप्ने बेलामा 6 महिनाको भिसा दिन्छ। त्यो 6 महिनाको भिसामा चाहिँ तपाईँको बारेमा लाई चाहिँ अनि त्यो स्कुलले नभएर चाहिँ त्यो टाइममा चाहिँ इमिग्रेसनले हेरिरहेको हुन्छ क्या, 28 घन्टाभन्दा बढी काम नगर है भनेर उसले पठाइदिन्छ। अनि तपाईँले अब त्यो पनि अब एकदम मान्नुभयो, मेरो भिसामा समस्या आएको छ, मोन्दाई आएको छ, म चाहिँ अब 28 घन्टाभन्दा बढी गर्दिनँ है, मैले ओभरवर्क धेरै 28 घन्टाभन्दा बढी काम गरेर चाहिँ मेरो भिसामा चाहिँ मोन्दाई आएको छ, त्यो भएर चाहिँ अब म गर्दिनँ है, अरू काम गर्दिनँ, यही 28 घन्टाभन्दा भित्र बसेर काम गर्छु भनेको नियम एकदम मानेर गर्छु भनेर तपाईँले 6 महिनासम्म चाहिँ त्यसो गर्नु, 6 महिना उसले त्यो जुन भिसा दिएको टाइममा चाहिँ आफ्नो नियम, त्यो नियम मानेर त्यो नियमभित्र बसेर काम गर्नुभयो भनेदेखि तपाईँले अनि फेरि 6 महिना सकेपछि भिसा थप्ने बेलामा चाहिँ तपाईँलाई अब तपाईँले के कसलाई अब 1 वर्ष 2 वर्ष बढीको भिसा दिन्छ, तपाईँ फेरि अब राम्रो त्यो सम प्रब्लम मोन्दाई आएकोबाट चाहिँ तपाईँ फेरि अब अरू जस्तै नर्मल भिसामा आउनुहुन्छ होइन। अब त्यो बेलामा पनि 6 महिनाको भिसा पाइहालेँ, अब म काम गरिदिन्छु भनेर फेरि तपाईँले बढी काम गरिदिनु भयो भनेदेखि चाहिँ अनि तपाईँको त्यो उसले चाहिँ 6 महिना सकिने बित्तिकै अर्को 1 महिनाको चाहिँ तपाईँलाई अब घर जाने भिसा दिन्छ। घर जाने भिसा भनेको जुम्बी भिसा, जुम्बी भनेको तयारी, तयारी गर्ने भिसा भनेर 1 महिनाको भिसा दिन्छ। त्यो भिसा पाइसकेपछि तपाईँले जेसुकै भने पनि, जतिसुकै आएमारू गरे पनि, जतिसुकै गल्ती रियलाइज स्वीकारे पनि, जति जे गरे पनि अनि चाहिँ तपाईँलाई कसैले पनि जापानमा राख्न सक्दैन। तपाईँ एकपटक यहाँबाट त्यो कन्ट्रीभन्दा बाहिर जानै पर्छ, भनेको नेपाल जानै पर्छ, जापान छोडेर जानै पर्छ। तपाईँ त्यति हुँदा पनि जापान आउनै नपाउने पछि भन्ने चाहिँ होइन। यदि तपाईँमा अब ट्यालेन्ट छ अथवा तपाईँले अवसर पाउनुभयो अरू भनेदेखि फेरि पछि अरू कुनै भिजामा आउन पाउनुहुन्छ, स्टुडेन्टमा चाहिँ आउनु पाउँदैन, अरू कुनै भिजामा चाहिँ आउन पाउँछ क्या। त्यो भएर अब एउटा स्टुडेन्टले त्यत्रो 12-14 लाख खर्च गरेर हामी त्यत्रो महिना भाषा सिकेर नेपालमै जेएलसिटी भन्ने इक्जाम दिन्छौँ, प्रायः सबैजनाले दिइरहेको हुन्छन्, त्यसकै लागि 4-5 हजार तिरेर अरू अरू कुरामा खर्च गरेर सपिङ गरेर अनेक थरी गरेर होइन, त्यसपछि हामी यहाँ आएर त्यसपछि अनि त्यो के भन्छ कामहरू 28 घन्टाभन्दा बढी नियम उल्लङ्घन हुने गरी त काम हामीले सकेसम्म नगरेको राम्रो हो होइन। जतिसुकै अप्ठ्यारो कन्डिसन छ भने पनि होइन, ऋण गरेर जापान नआउनुहोस् यताउता भन्नु यताउता अब सबैजनाले भनेको सुनिन्छ नि त। एक्चुअली रियालिटीमा हुने कुरा चाहिँ यही नै हो कि अब 28 घन्टाभन्दा बढी काम गर्न पाइएन यदि होइन, अब आफूले भने जस्तो ह्यान्ड क्यास पाइएन, ह्यान्ड क्यास हुने ठाउँ भएन, से मान्छे चिनेको कोही भएन, काम लगाउन कसैले सकेन भनेदेखि त आफूलाई गाह्रो पर्छ। नेपालमा त अब ऋणै गरेर आयो भने त ब्याज तिर्नुपर्छ, त्यो भएर हो। यदि ब्याज नपाउने, ब्याज तिर्नु नपर्ने ऋण छ भनेदेखि चाहिँ आएर 28 घन्टाको काम मात्रै गऱ्यो भने पनि तपाईँलाई खाना, स्कुल फी तिर्न र कहिलेकाहीँ आकल झुकल नेपाल पैसा पठाउनु पुग्छ यदि खर्च नगर्ने मान्छे पऱ्यो भने। अब खर्च धेरै गर्ने मान्छे पऱ्यो भने चाहिँ गाह्रो पर्छ होइन। तपाईँहरूलाई अब यहाँसम्म भिडियो हेरिदिनु भयो, एकदमै धेरै धन्यवाद होइन। अनि तर तपाईँहरूलाई अब ह्यान्ड क्यास चाहिँ कसरी पाउने जापानमा होइन, ह्यान्ड क्यास काम कसरी गर्ने, ह्यान्ड क्यास कसरी खोज्ने, कस्तो कस्तो काम चाहिँ ह्यान्ड क्यास हो भन्ने कुराको चाहिँ तपाईँलाई जान्न मन छ भनेदेखि चाहिँ म तपाईँहरूलाई चाहिँ अर्को भिडियो बनाउँछु। अर्को भिडियोसम्म चाहिँ वेट गर्नु होला।
यहाँसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। म आफूले जानेको कुराहरू र तपाईँहरूले नजानेको कुराहरू चाहिँ मलाई कमेन्टमा सोध्नुमा लेख्नु होला। म त्यो आफूले खोजेर अथवा आफूभन्दा अरू कोहीलाई सोधेर, त्यति नभए यहीँ जापानमै पनि भएका आफ्ना साथीहरू होइन, अब सेन्सेहरूलाई, स्कुल हाउसमा सरहरूलाई पनि सोधेर पनि कति कुराहरू चाहिँ तपाईँहरूको प्रश्न चाहिँ को चाहिँ उत्तर दिने कोसिस गर्नेछु। त्यो भएर तपाईँहरूको मनमा केही छ जापानसँग सम्बन्धित, जापानिज भाषासँग सम्बन्धित केही जिज्ञासा छन्, केही क्वेसनहरू छन् भने चाहिँ मलाई निर्धक्क भएर चाहिँ कमेन्टमा छोड्नु होला। म सबै क्वेसनहरूको चाहिँ एन्सर दिनेछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर।